जय सहकारी, सहकारी अभिवादन। नेपाली समाजको ग्रामीण क्षेत्रदेखि सहरी बस्तीसम्ममा स्थापना गरी सञ्चालनमा रहेका सम्पूर्ण सहकारीमा आबद्ध सेयर सदस्य दिदीबहिनी, दाजुभाइहरू, बुवा आमाहरू, आज म सहकारीसँग सम्बन्धित सफल सहकारीको कुशल व्यवस्थापन, सुशासन र दिगो विकास सफल सहकारीहरूले कसरी गरिरहेका छन् भन्ने सन्दर्भमा यहाँहरू समक्ष केही विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु। म सहकारी अभियन्ता, म एउटा सहकारी क्षेत्रमा आरोह अवरोहहरू पार गर्दै सहकारी क्षेत्रलाई कसरी र आर्थिक, सामाजिक, साङ्गठनिक र सांस्कृतिक विकास गर्न सक्छ सहकारीले र समाजलाई एउटा विकसित समाज, नेपाली समाजलाई एउटा विकसित समाज कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा फिल्ड स्तरमा म काम गरिरहेको र आफ्नो अनुभव र सफल सहकारीहरूले गरेका अभ्यासहरू, सफल विधि प्रक्रियाहरूको विषयमा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूको अमूल्य सुझाव, साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। सफल सहकारीको कुशल व्यवस्थापनको लागि र सुशासन र दिगो विकासको लागि सहकारीले केही अवलम्बन गरेका कुराहरू, जसमा सफल संस्थाहरूले नियमित बैठक बस्छन् र संस्थाको लक्ष्य प्रगति के कस्तो अवस्थामा छ, गत चालु वर्षको चाहिँ हाम्रो लक्ष्य कति थियो, प्रगति कति हासिल गर्न सक्यौँ र लक्ष्य अनुसारको प्रगति हासिल गर्न नसक्नका चुनौतीहरू के के छन्, सामना कसरी गर्ने भन्ने विषयवस्तुहरूलाई व्यापक छलफल गरिकन रणनीति बनाएर चाहिँ सफल सहकारीहरू अगाडि बढेको देखिन्छ। हरेक क्षेत्रको चाहिँ लक्ष्य प्रगति, सदस्य कति वृद्धि गर्ने, सेयर पुँजी कति वृद्धि गर्ने, बचत कति वृद्धि गर्ने, लगानी कति गर्ने, असुली कति गर्ने, तालिम कति गर्ने भन्ने र अन्य भ्रमणका कार्यक्रमहरू, सामाजिक क्रियाकलापहरू कति गर्ने यो वर्षमा भन्ने सबै सफल सहकारीहरूले वार्षिक लक्षित कार्यक्रमहरू तय गरेको हुन्छ र त्यसलाई मासिक रूपमा त्यसलाई ब्रेक गरेर हरेक महिनामा कति प्रगति हासिल गर्ने त्यसको प्रगतिलाई समीक्षा गरिन्छ र कमजोर लक्ष्य प्राप्ति भएका योजनाहरूमा रणनीति बनाएर अगाडि बढेर सफल संस्थाहरू स्थापित हुन सकेका छन्। त्यस्तै संस्थाको व्यवस्थापनले संस्थाको लेखा परीक्षण, आन्तरिक लेखा परीक्षणलाई 3-3 महिनामा अनिवार्य हिसाब लेखा, आन्तरिक लेखा सुपरिवेक्षण गराएर त्यसलाई चुस्त दुस्त अद्यावधिक सुशासनमा लगिन्छ। त्यस्तै वर्ष एक आर्थिक वर्ष भएको कम्तीमा 3 महिनाभित्रमा बाह्य लेखा परीक्षण गरी 3 महिनाभित्रमा साधारण सभा सम्पन्न गर्ने, सम्पूर्ण हरिसाबहरू सार्वजनिक गर्ने गरिएका संस्थाहरू समुदायमा सफल भएका देखिन्छन्। त्यस्तै सफल सहकारीहरूले कार्यालयको कामलाई कसरी व्यवस्थित गर्ने त, कसरी त्यसलाई कामको बाँडफाँड गरिकन सम्पूर्ण कर्मचारी, समितिहरू, उपसमितिहरू, सदस्यहरूलाई जिम्मेवारी प्रदान गरेर काम गरिन्छन् र आफूले संस्थाको आफ्नो उद्देश्य, आफ्नो कार्यहरू, आफ्नो लक्ष्यहरू प्राप्तिको लागि सम्पूर्ण सहकारीहरूको एकताबद्ध भएर अगाडि बढेको पाइन्छ। त्यस्तै गरी सङ्गठन, संस्थाका हरेक सङ्गठनहरूलाई सफल सहकारीहरूले जिम्मेवारी प्रदान गरेको हुन्छ। र जसमा हाम्रा उपसमितिहरू, समितिहरू जस्तै लेखा समितिले 3-3 महिनामा अथवा मासिकमा लेखा सुपरिवेक्षण गरेर सुझावहरू दिने, सञ्चालक समितिले मासिक बैठक बसेर संस्थाको गतिविधि, लक्ष्य प्रगतिहरू माथि छलफल समीक्षाहरू गर्ने, संस्थाको समस्याहरू के के छन्, समस्या समाधानका उपायहरू खोजी गर्ने र अरू शिक्षा समितिले सहकारीको पाँचौँ सिद्धान्तलाई आत्मसात गरिकन संस्थाका सम्पूर्ण नीति कार्यक्रमहरूको बारेमा सदस्यहरूलाई जानकारी दिने र सदस्यहरूको आय वृद्धिका तालिमहरू, क्षमता वृद्धिका तालिमहरू, पेसागतसँग सम्बन्धित ज्ञान प्राप्त हुने तालिमहरू, सिपहरूको चाहिँ शिक्षा समितिले चाहिँ नियमित रूपमा तालिमहरू सञ्चालन गरेको हुन्छ। तालिम सञ्चालन गर्नलाई स्रोत जुटाउनलाई स्थानीय सरकार, प्रदेश सरकार, अरू विभिन्न दात्री संस्थाहरूसँग समन्वय गरी ती संस्थाहरूको सदस्यहरूलाई सक्षम, जवाबदेही र जिम्मेवारी बनाइन्छ। र त्यस्तै गरी अन्य विभिन्न महिला विकाससँग सम्बन्धित उपसमितिहरू, बाल विकास समितिहरू र अन्य विभिन्न समितिहरूको बिचमा समितिहरू गठन गरी समिति मार्फतबाट आफ्नो आफ्नो काम कर्तव्य अधिकारहरू पुरा गरिन्छ। त्यस्तै कार्यालयमा कर्मचारीहरूको कामको बाँडफाँड, जसमा मुख्य प्रशासन, प्रबन्धक र लेखातर्फको सम्पूर्ण कारोबार लेखा शाखाबाट, ऋणको कारोबार ऋण शाखाबाट, तथ्याङ्कको तथ्याङ्क मासिक रिपोर्टिङको रिपोर्टिङ शाखाबाट, अन्य विभिन्न व्यापार बिजनेस तर्फका शाखाहरूमा आफ्नो व्यापारहरूलाई, कारोबारहरूलाई व्यवस्थित र चुस्त दुस्त गरेर अगाडि लगिने गरीको कामहरू विभाजन गरिएको हुन्छ सफल सहकारीहरूले। र सफल सहकारीका सञ्चालकहरूले संस्थाको सर्वाङ्गीण विकासको लागि तालिम तथा संस्थाको संरचनाहरू, भवनहरू, कार्यालय कक्ष, तालिमहरू र सामाजिक कार्यक्रम, किसानहरूको लागि आवश्यक पर्ने विभिन्न तालिम, सिँचाइ, कृषि पाठशालाहरू स्थापना गर्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार र अन्य विषयगत रूपमा सहयोग गर्ने दात्री निकायहरूसँग समन्वय गरी सफल सहकारीको व्यवस्थापनले स्रोत जुटाएर ती कामहरूलाई पनि व्यवस्थित गरेको पाइन्छ र सफल सहकारी एउटा उदाहरण हो। र त्यस्तै त्यस्तै सफल सहकारीले उत्पादनलाई बढी जोड गर्छ र उत्पादन सहकारीको आफ्नो मोडल हुन्छ। सहकारीको आफ्नो उत्पादनको मोडल सामूहिक रूपमा, समूहगत रूपमा र अन्य व्यक्तिगत रूपमा कुन सिस्टमबाट उत्पादनलाई बढी वृद्धि गर्ने र स्थानीय स्तरको चाहिँ आवश्यकता पूर्ति गर्ने, आत्मनिर्भर खाद्यान्नमा आत्मनिर्भर समाज, अरू सेवामा आत्मनिर्भर समाज निर्माण गर्ने सन्दर्भमा सहकारीहरू, सफल सहकारीहरू सङ्गठित भएका हुन्छन् र योजनाहरू बनाएका हुन्छन् र उत्पादन भएको वस्तुहरूको बजारीकरणको व्यवस्थापन र उत्पादित वस्तुहरूको बजार व्यवस्थापनको लागि सहकारी संस्थाहरूले सङ्कलन केन्द्र, किसानहरूले उत्पादन गरेको वस्तुको भण्डारण, सङ्कलन र वितरण कार्यक्रमहरू पनि स्थानीय सरकारसँग समन्वय गरेर ती कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले सफलतापूर्वक केन्द्रदेखि गाउँसम्म समन्वय गरेर सफल सहकारीहरूले काम गरेका छन्। जस्तै तरकारी सङ्कलन केन्द्र, बिउ उत्पादन र सङ्कलन केन्द्र, दुध उत्पादन सङ्कलन केन्द्र, मासु खसी राँगाहरूको मासु सङ्कलन तथा बिक्री केन्द्र, यस्ता केन्द्रहरू विभिन्न ठाउँ ठाउँमा सहकारी, सफल सहकारीहरूले सुरुवात गरिसकेको पाइन्छ। र सफल सहकारीहरूले सहकारीका मूल्य मान्यता सिद्धान्त अनुरूप अनुरूप त्यसलाई आत्मसात गर्दै सबै सहकारीका सञ्चालकहरू सबै सहकारीको सिद्धान्तलाई प्रशिक्षण गर्न सक्ने, सहकारीको लेखा दिग्दर्शन अनुसारका जम्मा 16वटा हिसाबहरूलाई व्याख्या गर्न सक्ने सञ्चालकहरू, त्यहाँको प्रबन्धक कर्मचारीहरूमा स्किल डेभलप गरिएको हुन्छ, जहाँ त्यसमा सहकारीको लक्ष्य प्रगतिको विश्लेषण र त्यसको पल्स अनुगमन का सूचाङ्कहरू विश्लेषण गरेर कमजोर पक्षलाई सफल पार्नको लागि, सबल बनाउनको लागि छलफल गरिकन योजना बनाएर जहाँ अगाडि बढिन्छ। सफल सहकारीहरूको अभ्यासमा यी कुराहरू पाइन्छ। सफल सहकारीको व्यवस्थापनमा सफल सहकारीले प्रवाह गरेको ऋण जोखिमरहित हुन्छ। यसलाई लगानी गर्नु पूर्व नै सम्पूर्ण प्रशिक्षण दिएर यसका नीति नियमहरू सदस्यलाई बताएर लगानी गरिन्छ। सफल सहकारीहरूमा व्यवस्थापन राम्रो चुस्त दुस्त भएको सहकारीहरूमा ऋणको भाका नआएको प्रतिशत अत्यन्तै न्यून हुन्छ, 5% भन्दा तल रहन्छ। र सफल सहकारीले सदस्यले संस्थामा लगानी गरेको सेयरलाई प्रतिफल त्यसको लाभांश 18% सम्म वितरण गरिन्छ र ब्याज लाभांश संरक्षित पुँजी कोषबाट यसको ब्याज लाभांश पनि वितरण गरिन्छ र सदस्यहरूलाई बढीभन्दा बढी सेवा फाइदाहरू सफल सहकारीहरूले उपलब्ध गराएको पाइन्छ। तर र यसमा ऋणको भाका नाग्ने कुरासँग सम्बन्धित विषयवस्तुहरूमा धेरै अहिले सहकारी संस्थाहरूमा समस्या भएको सुन्न पाइन्छ। केही सहकारी संस्थाहरूमा सदस्यहरूले ऋण समयमा नबुझाएर संस्थाको वित्तीय अवस्था नकारात्मक अवस्थामा पुगेर संस्था कमजोर संस्थाहरूले चिठी काट्नुपर्ने अथवा सामाजिक सञ्जाल मार्फतबाट सूचना सम्प्रेषण गर्नुपर्ने जस्ताहरू समस्याको रूपमा लिएको पाइन्छ। तर सफल सहकारी संस्थाहरूले ऋण असुलीको सन्दर्भमा सामाजिक सञ्जालबाट ऋण बुझाउनुहोस्, अन्यथा हामी आउँछौँ, घर घरमा आउँछौँ भन्ने कुराहरू जस्ता कुराहरू नगरेर सदस्यहरूसँगै doing by learning, learning by doing, सदस्यहरूसँगै जाने, सदस्यहरूसँगै सिक्ने, सदस्यहरूबाट सिक्ने, सदस्यहरूलाई सिकाउने, यो प्रक्रियाबाट सदस्यहरू र समिति कर्मचारी सबै एउटा परिवारको रूपमा रहेर आफ्नो परिवारको समस्यालाई कसरी समाधान गर्ने, टोल टोलबाट गाउँ गाउँबाट बस्ती बस्तीमा गएर सञ्चालक समिति कर्मचारीहरू गएर बस्ने, आत्मीयता एउटा भावनात्मक सम्बन्ध गाँस्ने र ऋणको भाका नाग्यो भने कसलाई चाहिँ बढी क्षति हुनसक्छ, घाटा हुनसक्छ भन्ने संस्थाको नियम विधि प्रक्रियाहरू बताउने र सदस्यहरूलाई खुसी बनाएर सदस्यहरूलाई कार्यक्रममा, सहकारीको कार्यक्रममा आबद्धता गराउने, बचत नियमितता गराउने, ऋणको किस्ता ब्याजहरू समयमा तिर्ने तरिकाहरू बताउने, तिर्न लगाउने, यस्तो प्रविधिबाट चाहिँ हामीले संस्थाको व्यवस्थापन, हाम्रा कमजोर संस्थाहरूले पनि संस्थाहरूको कुशल व्यवस्थापन, सुशासन र दिगो विकास गर्न सकिएला। तर ऋणको भाका नागो भन्दैमा सदस्यहरूमाथि प्रहार गर्न थालियो भने त्यहाँ द्वन्द्व स्थापना हुन सक्छ सहकारी क्षेत्रमा। त्यसो हुँदाखेरि सहकारी भनेको यो समाजको एउटा चाहिँ विकासको सिस्टम हो। सहकारी एउटा परिवार पनि हो। एक्लैले गर्न नसक्ने काम सबै मिलेर त्यसलाई सफल पार्ने त्यस्तो अभियानको रूपमा चाहिँ एउटा अभियानको रूपमा काम गर्ने एउटा सङ्गठन भएको हुँदाखेरि सञ्चालक, कर्मचारी र सदस्यको बिचमा दूरी टाढा हुनुहुँदैन र सबैजना सदस्य, सञ्चालक, कर्मचारी मिलेर संस्थाका सबै विधि प्रक्रियाहरू माथि प्रष्ट सर्वसाधारण सदस्यहरूलाई बुझाएर र त्यसलाई सुशासन कायम गर्दै संस्थाको कुशल व्यवस्थापन र दिगो विकासको लागि हाम्रा सहकारीका अगुवाई गर्ने व्यवस्थापनमा रहेका वर्गहरूले चाहिँ काम गर्न सक्यौँ भने सबैलाई अनि कमजोर संस्थाहरूलाई पनि हामी सफल संस्थाको रूपमा स्थापित गर्न सक्छौँ भन्ने आफ्नो बुझाइ र मेरो यो अनुगमन देशव्यापी रूपमा कमजोर संस्थाहरूको अनुगमन गरिरहँदा वा असल सहकारीको कुशल व्यवस्थापन,सुशासन र दिगो विकाससँग सम्बन्धित काम गरिरहँदा प्राप्त गरेका अनुभवहरूलाई मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूको महत्त्वपूर्ण सुझाव सल्लाहको अपेक्षा गर्दै आजको यो सहकारीको कुशल व्यवस्थापन,सुशासन र दिगो विकासमा यहाँहरूले आफ्नो सहकारीमा, समुदायमा खेल्नुभएका अनुभवहरू यी पनि हुन सक्छन् है। सफल सहकारीको आधारहरू, विधि पद्धतिहरू भन्ने कुराहरू यहाँहरूले सुझाव सल्लाह टिप्पणी गर्नु नै हुनेछ भन्ने कुराहरू राख्दै आजको यो सहकारी सम्बन्धीको यो छलफल चौतारीलाई म यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद। सबैको जय होस्। जय सहकारी।